मैले कहाँ गरे पाप, मलाई कसको लायो सराप, चारैतिर अन्धकार, जिन्दगी पुरै
ल जिन्दगी मेरो हिसाबको।
रुन्छ। तिम्रा ती मिठा बातले आज मेरो मन मस्तिष्क छुन्छ। म निकै रुन्छु जब सम्झिन्छु तिमीलाई, तिमीसँग बिताइएका ती रातलाई। म तिम्रो राजा अनि तिमी मेरो रानी।
ए सबै तपाईँले भने जस्तो हुन्न क्या।
म चौकी पर्दा भेटेन आउँछ बिल भर्ने मोहनी।
यहाँ मलाई गाह्रो भइसक्यो। दर्शकबिन नमस्कार, म हो साके च्याउ खाने। हजुरहरूले
आज भने मलाई बोल्न दिनुहुन्न, उहाँले एक्लै बोल्नुहुन्छ।
हेलो एभ्रिवान, नमस्ते।
हेलो एभ्रिवान, नमस्ते अनि welcome.
नमस्ते भनेको त्यसरी भनेको नमस्ते यसरी एउटा तपाईँले हात जोड्नु न त। नमस्ते अनि welcome back to our YouTube channel. Hope सबैजना सन्चै हुनुहुन्छ होला। हामी पनि एकदम ठिकठाक छौँ होइन। अब कतिजनालाई चाहिँ सन्चो पनि छैन होला, हामीलाई पनि सायद छैन होला। अब त्यो त भन्नु पऱ्यो नि होइन, सन्चै हुनुहुन्छ होला, हामी पनि सन्चै छौँ होइन। अनि साथीहरू आज चाहिँ धेरै वर्षपछि, वर्षौँ वर्षपछि पोखरामा चाहिँ आज घाम लागेको थियो। त्यहाँनिर अहिले चाहिँ पानी पर्ला होला जस्तो भइसक्यो होइन।
अलिकति त्यही नि पानी पर्न सुरु,
अनि धेरै वर्षौँ वर्षपछि चाहिँ घाम लागेको भएर साथीहरू आज चाहिँ हामी दुईजनाले नुहायौँ होइन। सायद एक वर्षै भयो होला ननुहाएको, त्यस्तो त होइन। आज नुहायौँ अनि लुगा पनि धोइसक्यौँ। अनि यहाँ चाहिँ आज पोखरामा घाम परेको कि लाग्यो, घाम लागेको भएर साथीहरू सबले यसरी आफ्नो, यो चाहिँ हाम्रो लुगा हो जुन चाहिँ हामीले अहिले भर्खर धोएको, यो चाहिँ कसको हो थाहा छैन। पोखरामा घाम लागेको खुसियालीमा चाहिँ सबले यसरी लुगा सुकाएको छ। ऊ त्यहाँ माथि छतमाथि नै हेर्न सक्नुहुन्छ हजुरले, त्यहाँ नि लुगा सुकाएको छ। अनि ऊ पारी पनि लुगा सुकाएको छ। अनि ऊ त्यता पारी पनि कता लुगा,
सब ठाउँमा लुगा सुकाएको।
सब ठाउँमा लुगा सुकाएको छ। यता यता देख्ने हो भने म देखाइदिन्थेँ।
4-5 दिनपछि घाम लाग्यो त, त्यही भएर
अनि ऊ त्यहाँ पारी पनि लुगा सुकाएको रहेछ। अनि साथीहरू आज थुप्रै वर्षौँपछि चाहिँ आज घाम लाग्थ्यो अनि सबजना लुगा सुगा सुकाएको रहेछ, हामीले पनि सुकाइदियौँ। र साथीहरू अनि के छ त नयाँ नौलो हालखबरहरू? यो त हामी कहिल्यै सोध्दैनौँ त है।
केही छैन हाम्रो चाहिँ।
के छ हजुरहरूको नयाँ नौलो हालखबरहरू?
हजुरहरूको के छ?
अनि साथीहरू हजुरहरूले चाहिँ हाम्रो भिडियोहरू हेर्नुहुन्छ, लाइक गर्नुहुन्छ कि गर्नुहुन्न त्यो चाहिँ थाहा भएन। अनि हजुरहरू चाहिँ कुन ठाउँदेखि हाम्रो भिडियो हेर्नुहुन्छ त्यो पनि कमेन्ट गरिदिनु होला। र साथीहरू अनि आज चाहिँ हाम्रो अब त्यस्तो खासै चाहिँ केही नै छैन, यसो बुढाबुढीसँगै भएको बेलामा यसो केही गरौँ न भन्ने चाहिँ हाम्रो प्लानिङ थियो। र साथीहरू आज चाहिँ धेरै पछि चाहिँ मैले हजुरहरूलाई चाहिँ मेरो भाइ बुहारी पनि देखाउनेवाला छु। को हो र बेबी?
हजुरलाई
ए अनि साथीहरू के भन्नु छ हजुरले?
अब चाहिँ हामीहरू बाहिर जान लागेको छौँ एकछिनको लागि, अनि त्यसपछि चाहिँ भाइ बुहारी आउनुहुन्छ।
बाहिर चाहिँ कहाँ माइत त होला नि होइन, अब के छ कसो छ यसो चोरचार पार्नेलाई त होला नि बेबी। सो त्यही हो साथीहरू, हामी चाहिँ भिडियोमा भेट्दै गरौँला। हजुरहरूले हाम्रो भिडियोलाई लाइक गर्नुभएको छैन भने लाइक गर्नु, कमेन्ट गर्नु, सेयर अनि सब्सक्राइब दुइटै गर्नु होला। र भिडियोमा चाहिँ हामी फेरि आउनेछौँ। म के बोलिरहेको छु I don't know, but तर बोल्छु होइन।
यत्तिको हुनुपर्छ, यत्तिको हुनुपर्छ।
के अरे बेबी?
आज भने मलाई बोल्न दिनुहुन्न, उहाँले एक्लै बोल्नुहुन्छ आफै। अनि मैले सन्चो छैन, टाउको दुखेछ, त्यही भएर कट्टु रक्स।
बुढाबुढी रक्स। अनि यो चाहिँ हाम्रो रक्स। सो साथीहरू भिडियोमा भेट्दै गरौँला।
सो साथीहरू मैले हजुरहरूलाई बिहानै भनेको थिएँ हाम्रो घरमा चाहिँ भाइ बहिनी आउँदै हुनुहुन्छ भनेर, अनि उहाँ पनि ड्युटीबाट आइसक्नुभयो र मैले चाहिँ यहाँ खाना रेडी बनाइसकेँ। यहाँ हामीसँग छ भात, अनि यहाँ चाहिँ मासु, मासु त हुनै पऱ्यो नि होइन त।
परेन त
यहाँ चाहिँ मासु छ, अनि यहाँ चाहिँ दाल छ होइन, अनि यहाँ चाहिँ अचार छ।
दालमा प्याज लसुन।
के हानेको रे, के हानेको रे?
मेरो खुट्टो दुखाइदियो। मैले के भन्नु, दाल कस्तो प्लेन जस्तो देखेको भनेको कि।
प्लेन नै हो। सो साथीहरू यहाँ हुनुहुन्छ हामीसँग हाम्रो बहिनी, हेलो नमस्ते।
हाम्रो बाबा
अनि यहाँ हुनुहुन्छ भाइ, अनि यहाँ छ सानो
हेलो
हाम्रो छोरा छौँ हामी
बाबु। अनि बाबु चाहिँ चकचके छैन, चल्छ मात्र साथीहरू होइन। अनि हामी पनि दिउँसो खाजा नखाइकन बसेको, म पनि, अनि मेरो हस्बेन्ड पनि होटलबाट चाहिँ आइसक्नु भयो। अनि भाइ बहिनीहरूलाई पनि भोक लाग्यो होला। अब चाहिँ हामीहरू पहिला खाना खान्छौँ किनकि
होइन होइन, पहिला चाहिँ यसो रमाइलो इन्टरटेनमेन्ट गीत सङ्गीतको एकछिन एकछिन।
इन्टरटेनमेन्ट। तर यस्तो नि त साथीहरू, खाना फेरि तातो मिठो हुन्छ नि त, त्यही भएर
होइन होइन ठिक छ। तपाईँले कस्तो यो हातले समाउने हो र यो हातले समाएको, मलाई त यो हातले समाउनु मन लाग्छ।
मलाई यो हातले नै मनपर्छ। सबैको चोइस एउटै हुन्छ त।
त्यसो भए हाम्रो कुरो मिलेन, भोलिबाट डिभोर्स।
डिभोर्स।
दर्शकबिन नमस्कार, म हो
म हुँ हिक्मत विके।
छोड्नु छोड्नु। दर्शकबिन नमस्कार, म हो साके च्याउ खाने। तपाईँहरूले हेर्न सक्नुहुन्छ मसँग यस्तो प्रतिभा छ, त्यो भागे नेपालीले भन्छ है।
त्यो अर्काको नाम लिनु हुँदैन, यो भएन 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 भएन, अर्काको नाम लिनै हुन्न।
के नि हुन्न, के नि हुन्न, के नि हुन्न।
तपाईँले वाइटी त नहाल भन्ने, अनि अर्काको नाम लिने त्यसलाई टुट गरेर हाल्नु।
बुझ्नुभयो नि?
रिसाइहाल्नुपर्छ त।
I love you.
दर्शकबिन नमस्कार, म हो साके च्याउ खाने। हजुरहरूले हेर्न सक्नुहुन्छ मसँग
दैलेखको कामी।
ठाडै बिल्ला भयो यार यो त यार, ठ्याक।
छैन छैन।
सो साथीहरू, साथी होइन दर्शकबिन हजुर मसँग यस्तो होइन भेटियो यस्तो मान्छे हो क्या, मसँग भेटियो यस्तो मान्छे। सो साथीहरू त्यो अर्को नक्कल कपी गर्नुभन्दा आफू चाहिँ जे जस्तो छ त्यसरी नै गरौँ न होइन, के अरूको कपी गर्ने होइन, आफू चाहिँ बी रियल हुनुपर्छ। सो साथीहरू अब मेरो भाइ छ यहाँ, मेरो भाइ चाहिँ एकदम ट्यालेन्टेड ऱ्यापर हो, अन्डरग्राउन्ड ऱ्यापर हो।
कुटकुटके भराउला।
उसको चाहिँ अब सपना नै ऱ्यापर बन्ने हो, अनि उसको सपना ऱ्यापर बनेर एउटा गीतहरू निकाल्ने, रेकर्ड गर्ने खालको, अनि आफै दामी दामी गीतहरू लेख्छ।
छोराले खाना खान्छ भन्नु।
अनि कोही यदि हामीलाई पनि होइन, हामीलाई राम्रो लागेपछि उहाँहरूलाई पनि स्योर राम्रो लाग्छ क्या।
हामीलाई चाहिँ दामी लाग्छ, हजुरहरूलाई कस्तो लाग्छ?
फर्स्टमा चाहिँ आफूलाई मन पर्नु पऱ्यो होइन, अरूलाई त्यत्तिकै मनपर्छ क्या। सो यदि कोही प्रड्युसर के भन्छ त्यसले,
ए भगवान्,
प्रोडक्सन
कोही होइन हेर्छ नि त, होइन हेर्छ नि त, कति मान्छेहरूले हेरिरहेको हुन्छ नि त।
फेरि आज त्यसको भिख माग्न लाउनु भयो।
हजुरलाई थाहा छ हाम्रो भिडियो
त्यस्तै भन्न पर्दैन कि, त्यस्तो केही भन्न पर्दैन।
हाम्रो च्यानलमा छ नि 140K subscribe, 144K subscribe भएको मान्छेले हामीलाई सब्सक्राइब हानिराख्यो भनेपछि नोट गर्छ होला नि त मान्छेहरूले।
लाउले दायो। ओ लाउले दाइ।
हो त्यही भनेको कि।
नोट गर्नेले गर्छ के बाबु।
सो हजुरहरूले नोट गरिदिनु होला मेरो भाइको ऱ्याप सुनेर, अनि हजुरहरूलाई कस्तो लाग्छ, यदि राम्रो लाग्छ भने लाइक कमेन्ट सेयर अनि सब्सक्राइब गर्नु चाहिँ नभुल्नु होला। सो साथीहरू अब चाहिँ हामी
एकछिन ऱ्याप गाउँछौँ,
छौँ त, हामी रेडी हो त, हामी रेडी हो,
रेडी रेडी रेडी।
एकछिन हामी यसो यो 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 हान्छौँ।
हामी या गर्छौँ। यहाँ चाहिँ माहौल बनाउनु पर्छ कस्तो भन्दा चाहिँ ए त्यो शब्दहरू हुन्छ नि, त्यो के भन्छ त्यसलाई, शब्दहरू क्या, शब्दहरू सुन्नु न, शब्दहरू मन पऱ्यो भने चाहिँ सबले चियर गरौँ है, यो गरौँ है।
होइन, don't teach your, don't teach your.
है छोरो कहाँ
ऊ त्यहाँ राख्नु न उसलाई, साइलालाई ऊ त्यहाँ बस्नु भन्नु न,
यहाँ उज्यालोमा आएर बस्नुहुन्थ्यो
ऊ त्यहाँ बस्न लाउनु क्या, यतातिर गर्दा नि हुन्छ।
होइन, बसेर बसेर भन्दा नि उठेरै राम्रो आउँछ होला होइन। ल ल उठेरै दिउँ त्यसो भए।
उठेर आउँछ यो
तपाईँ त्यो क्यामेरा चलाउँदाखेरि नि त्यो जे पाइदिन बोलेन,
होइन हामी यस्तो गर्ने हो नि त बेला, यो
भिडियो
त्यो
गर्ने हो नि त।
एकचोटि
मलाई कस्तो गाह्रो लाग्यो हो यसो, हो यस्तो यस्तो। ल
डाइरेक्ट ल भन्नुभयो क्या अब साथी ल।
म अब रेडी भयो भनेको के, यहाँ बढी जान्ने पल्टेर यहाँ मलाई गाह्रो भइसक्यो।
ए भिडियो
च्याउ लाउने यार, मलाई त च्याउ खाने। मेरो नाम साथीहरू आजदेखि भाग्य के अरे औ साके च्याउ खाने है मेरो नाम। सो अब चाहिँ हामी छौँ लगभग लगभग ऱ्यापको माहौलमा।
तपाईँ त लास्टै जे पाइदिए बोल्नुभयो कि, बोलेको नि केही भएन जिन्दगीमा। झ्याउलाउने।
ल बोल्नु त नि त्यसो
अब साथीहरू, अब चाहिँ भाइले आफ्नो हिडन ट्यालेन्ट देखाउन जाँदै हुनुहुन्छ भनेर राम्रोसँग बोलेन, कति नराम्रो बोलेको र झ्याउलाउने त्यो ठेलो न टुप्पो बोल्ने भन्दैन।
भन्नु त नि अनि, ल ल भन्नु ल भन्नु त नि अनि। छोरो त्यो नखोल, मच्छर आउँछ।
म तिमीलाई नि यहाँ यसरी उचालेर नि त्यहाँ तल उता राखिदिन्छु नि, अनि लाउँछु नि।
सो अब मैले भन्न जानिनँ रे, अब उहाँले जे भन्नुभयो त्यही। भाइको चाहिँ हिडन ट्यालेन्ट हेरौँ होइन। सो ल सुरु गरौँ त्यसो भए।
सुरु गर्ने है।
रेडी हो?
ल रेडी हो, ल हानिदिउँ त्यसो भए।
या यो बदलिन्छ सिन अब लिसके ठेक्का, त हुकुमको बादशाह भए म हुकुमको
यो
तपाईँ नहल्लिनु कि
एक्का। आफैमा आगो म हुन्न लाइटर साथमा, जुत्न आइस फुच्चे पुग्छ स्वयम्भूको आर्यघाटमा।
यो
लाग्दैन डर मलाई तेरो मर्डर गर्नलाई, भागिहाल फुच्चे नत्र तेरो हुन्छ मर्डर।
फिल आउँछ नि त।
है त जस्तो गेडे आफूलाई ठान्छस् ऱ्यापर, गाउँतिर गर्ने तैँले भेडाहरूको व्यापार।
यो
यो ऱ्यापरहरूको हुलमा त मुला मात्र तोरी गरिदिन्छु किल तेरो राइम सब चुर।
उतै देखाउनु।
म दिसान मन थिएन गरिस् मजबुर, ल म ब्याट गोटी डिल गर्ने दुश्मनहरू किल गर्ने। म चौकी पर्दा भिटेन आउँछ बिल भर्ने, म हो नि खतरा भाइ त सधैँ बच्चा खान्छ सब तैँले 420को झट्का।
ऐ
तेरो पछाडि कट्टा पर्छ खुकुरीको पट्टा, तेरो घाँटीमै रातिमै चकाप हुन्छ पत्तो पाउँदैन तेरो बाउले, गाउँले नि साथ दिन्न।
तपाईँ नहल्लिनु कि भाइलाई राम्रो।
Shit man.
ल के हो होइन, अब अर्को।
Chick man.
ल ए कडा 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 दामी दामी होइन होइन, कस्तो लाग्यो?
कस्तो भइरहेछ त साथीहरू भन्नु। राम्रो लाग्यो।
राम्रो लाग्यो होइन, दामी छ होइन। उहाँ चाहिँ उसको, उहाँ चाहिँ
फेरि क्यामेरा चाहिँ के भयो भनेर भन्न नि दिनु न उसलाई, के भयो भन्दा यसरी बिग्रियो भन्न नि
होइन होइन रोक्नु न, यहाँ चाहिँ होइन क्या, त्यो होइन क्या, म जस्तो न हामी चाहिँ यस्तो यहाँ दिइरहेको थियौँ, साइली चाहिँ किन यत्तिकै बसिरहेको थियौँ कि। सो के भयो, बिग्रियो?
यो अलि मैले रिपिट हान्नुमा
रिपिट गर।
होइन ठिक छ, अब अर्को हान्ने।
स्टक ल म यो मेरो मायाको लागि होइन, माया भन्दा पनि जस्तो म जस्तै माया गर्ने मान्छेहरू हुन्छ नि, त्यो जुन मिसअन्डरस्ट्यान्डिङ भएर ब्रेकअप भएकोहरूको लागि है।
अर्को हान्नु। माया गर्ने जोडीहरूको लागि। ल है ल, आउला जस्तो छ है साथीहरू, आउला जस्तो छ।
ओए ल है आउँछ कडा छ कडा। यो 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 छोरो ऊ चाहिँ छ, ऊ चाहिँ छोरो।
ओए छोरो फेरि यस्तो छ, छोरो फेरि यस्तो छ, छोरो एकछिन फेरि दियो, या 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 यो यो या ऊ।
यो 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 ल भयो। ऊ चाहिँ छोरो, उहाँ चाहिँ बाउ, उहाँ चाहिँ आमा होइन।
यस।
अनि हामी चाहिँ के अरे
जेठाजु देउरानी।
ठुलो माइलो बाबा माइलो आमा भन्नु न।
अघि क्यामेरा समातेको भएन, क्यामेरा समातेको भएन भने चाहिँ टेढे न पेडे नसमात्नु भन्छ।
ल ल अब नेक्स्ट।
या,
यो चाहिँ दिल टुटेकोहरूको लागि है।
दिल टुटेकोहरूको लागि मेरो पनि दिल टुटेको थियो अनि आएर जोडेको थियो। ल
यो विश्वासघाती तिमी है, गीतको बोल चाहिँ विश्वासघाती।
आयो।
यो जिन्दगी यहीँसम्म हो कि मेरो सपना सबै नाश भो, तिमी थियो बाँच्ने आधार, तिमीबाट आज घात भो, मर्दिम कि क्या हो घाँटीमा पासो लगाई, के मतलब छ र अब बिना अर्थ आँसु बगाई, बरु गर्छु मेहनत दिन रात पसिना बगाई, लाग्दैन थकाइ मलाई जीवनको भोगाई, यहाँ भोग्नेलाई थाहा हुन्छ बाहिरी हाँसो मुहारमा भित्री मन मन रुन्छ, तिम्रा ती मिठा बातले आज मेरो मन मस्तिष्क छुन्छ, म निकै रुन्छु जब सम्झिन्छु तिमीलाई, तिमीसँग बिताएका ती रातलाई, म तिम्रो राजा अनि तिमी मेरो रानी, छुट्टै संसार हाम्रो मायाको कहानी भन्थ्यो तर आज जनायो जात, ल तिमीलाई बधाई, बाँच्दो रहेछौ तिमी मलाई जिउँदो लास बनाइ गयो तिमी आफू मेरो सपनाको महल मैमाथि ढलाई, तिमी खुसी हुनु तिमीलाई दुःख कहिले नपरोस्, तिम्रा ती नसालु आँखाबाट आँसु कहिले नझरोस्, धनी केटाको हुनु तिमी म जस्तो गरिब नपरोस्, यही छ कामना मेरो तिमीलाई, तिम्रो लाइफ सफल होस्, तिमीलाई माया गर्ने केटा धनी अनि असल होस्, दिन्न तिमीलाई दोष माया गर्थे चोखो तिमीलाई सम्झिन्थे सब थोक, तर गयौ तिमी आज मलाई एक्लै छाडी, खुसी होला तिमी त्यो केटासँग हाँसी, बिर्सिन सकिन मैले तिमीलाई अझै याद आउँछ त्यो पल, सपना एउटै सजाई मेरो बारे सोचिनौ तिमी गयौ अर्कैसँग रमाई, सपना बता भिन्न जीवन लथा लिन्न, जाली रहेछ तिमी सकिन पहिले चिन्न मलाई, थाहा थिएन केही माया तिमीलाई गरेकै थिएँ तर तिमीलाई एक्कासी के भयो के सुनेर कुनै दिन डिप्रेसनमा नजानु तिमी, यो गीत मात्र व्यक्त गरेको हो तिमीसँग लगाएको त्यो चोखो प्रीत मैले मात्र व्यक्त गरेको हो तिमीसँग लगाएको त्यो चोखो प्रीत मैले लेखेँ।
ल
पिस।
ए चेयर चेयर चेयर। बाउले गीत गाउने छोरोले चेयर हान्ने। या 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 या। So how was the lyrics? म अरू भन्दा नि लिरिक्स
राम्रो छ एकछिन। सो साथीहरू, हजुरहरूलाई चाहिँ कस्तो लाग्यो होइन? होप हजुरहरूलाई पनि एकदमै इन्टरटेनिङ लाग्यो होला। हामी पनि एकदमै इन्टरटेन लिइरहेको छौँ। अनि त्यही नै हो।
अनि
कस्तो कस्तो लाग्यो त हजुरलाई?
मलाई चाहिँ शब्दहरू चाहिँ बब्बाल लाग्यो। I am missing my ex.
अनि तिमीलाई कस्तो?
ओइ ओइ मजाक मजाक था रे।
भोसडीवाले
हिंदी में गाली बोलता है सब, हिंदी लोग समझता है।
अनि अनि अनि
के हो र त्यो भनेको?
गाली रफ हो।
अनि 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 के अरे
ए त्यही हो साथीहरू होइन, अहिले चाहिँ हामीले भोक पनि लागिरहेको छ। अब चाहिँ हामी खाना खान्छौँ पहिला, अनि त्यसपछि त फेरि यहाँ त खतरै हुन्छ कि डेन्जरै हुन्छ।
त्यसपछि त हुन्न, पहिला भात खाने, भात खाने।
पहिला भात खाऊँ कि चिसो हुन्छ।
एकछिन के एकछिन एकछिन,
ए यसको चाहिँ अझै
ल
यो गीत चाहिँ मैले आफै लेखेको होइन, मेरो आफ्नै लिरिक्सहरू हो। सो
यदि कसैले कपी गरेर हालेको अनि कसैले कपी गरेर हालेको देखिएछ भने कडाभन्दा कडा कारवाही गरिन्छ।
किप लभिङ किप कनेक्टिङ भन्नु,
कडा हुन्छ, कारबाही हुन्छ, त्यही हो। कहिले कस्तो तपाईँहरूले
होइन
त्यस्तो भन्नु हुँदैन।
मेरो एल्बम पनि हुनसक्छ लाइफमा होइन, अहिले यसरी नै भइरह पछि राम्रो पनि हुनसक्छ।
होइन क्या जस्ट
सो सबैले इन्जोय गर्नु, त्यही हो। नमस्कार।
अरू के भन्न चाहन्छस् हाम्रो अडियन्सलाई?
कहिले पछि भन्यो हुन्थ्यो नि, यो सबै अहिले पछि भन्यो हुन्थ्यो नि त।
होइन होइन, यो त लास्टमा फेरि भन।
हजुरहरूको अडियन्सलाई त्यही भन्छु म, तपाईँहरूलाई पनि धेरै माया गर्नुहोस्, जस भिडियोहरू हेरोस् होइन, भिडियोहरू हेरोस्, जोस् माया गरोस्, अनि नयाँ नयाँ कुराहरू चाहन्छ भने कमेन्ट गरोस् कसै कसैले होइन, अझै अझै चाहन्छ भने त्यही हो।
क्यामेरा हेरेर भन्न।
फेरि अर्कोचोटि भयो भने चाहिँ दामी तरिकाले म राम्रो तरिकाले त्यसलाई अझै राम्रो गर्ने तरिकाले हो, त्यही हो, त्यही हो दाइले भने जस्तो।
अझै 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 राम्रो तरिकाले आफूलाई प्रेजेन्ट गर्छु। यो भिडियोमा चाहिँ अब यो भिडियोमा चाहिँ कस्तो लाग्छ हजुरहरूलाई मेरो भाइको ट्यालेन्टलाई चाहिँ कमेन्ट गर्नु होला। अनि यदि हजुरहरूलाई राम्रो लाग्यो भने चाहिँ हामी अपकमिङ डेजहरूमा चाहिँ उसलाई इन्क्लुड गर्ने नै छौँ र नयाँ नयाँ कुराहरू, नयाँ नयाँ उसको ऱ्यापहरू, शब्दहरू चाहिँ हामीले देखाउने नै छौँ।
नेक्स्ट भिडियोमा
हजुरलाई कस्तो लाग्छ त्यो चाहिँ कमेन्ट गर्नु होला। अनि कि फेरि रिसाइहाल्छ कि तपाईँले सबै तपाईँले भने जस्तो हुन्न क्या।
मैले यस
अहिले खाना खाएर फेरि अरू अरू पनि छन् के गर्ने कुराहरू, रिसाइहाल्ने मानि भात पस्किँदैछ अब यहाँ यस्तो छ, रिसाइहाल्ने।
होइन अहिले thank you यस्तो भन्नु पर्थेन भनेको
thank you भनेको चाहिँ अहिले यसको लागि हो क्या, नेक्स्टको लागि। अनि यस्तो ट्यालेन्ट मान्छेको वाइफ चाहिँ अनि कस्तो लाउँछ साइले यसरी बुढोले यसरी ऱ्याप भन्दा चाहिँ कस्तो लाउँछ?
यो त रानी, यो रानी राजा बिनाको रानी हुन चाहने यो रे के।
राम्रो लाग्छ होइन, राम्रो लाग्छ। अनि म त यस्तो राम्रो शब्दहरू पनि राम्रो छ, अनि लाइफमा सिङ्गरै होस्।
के लाग्छ बुढोले भोलिको दिनहरूमा गएर बुढोले यस्तो एल्बम झिकोस् केही गरोस् भन्ने जस्तो लाउँछ?
अहिले पहिला त कस्तो एकदम नराम्रो लाग्थ्यो, राम्रो लाग्दैन थियो, फेरि अहिले त यस्तो राम्रो गाउँछ नि त, त्यही भएर म त सिङ्गरै बने पनि हुन्छ बरु भन्ने जस्तो लाग्छ।
फेरि यस्तो हो, अब आजभोलिको जमानामा अलि ऱ्याप भनेपछि हल्का कस्तो छाडा टाइपको, अनि त्यो लफङ्गा पारा त्यस्तो जान्छ नि त। अनि केटीहरूले खासै त्यो ऱ्याप हान्ने केटाहरू खासै मन चाहिँ पराउनु, ऱ्याप चाहिँ सुने पनि मन पराउनु होइन। अनि यहाँ चाहिँ एकमात्र छन् यिनी जुन आफ्नो बुढाले यस्तो ऱ्याप हानिरहेको छ, म सपोर्ट गर्छु, राम्रोसँग गर, अगाडि बढ भन्ने खालको। सो साथीहरू, कुनै पनि फिल्ड नराम्रो हुँदैन, त्यो मान्छे चाहिँ राम्रो हुनु पऱ्यो होइन। फिल्ड चाहिँ सबैको कसैको नराम्रो, काम कसैको नराम्रो हुँदैन, मान्छे राम्रो भएपछि सब कुरा नराम्रै हुन्छ। सो अहिले चाहिँ भोक लाग्छ, हामी धेरै गफ नहानौँ, एकदम भोक लाग्छ, भात खाऊँ होइन। अनि त्यसपछि चाहिँ इन्जोय गरौँ न है। यहाँ मलाई मनमा के चित्त बुझे होइन, मैले भनेको कुरा सायद मन परेन होला, त्यही भएर भित्रभित्रै मलाई कति गाली गर्छ क्या जसले।
सो साथीहरू, यहाँ खानामा चाहिँ परोसिसकेँ मैले। आजभोलि म अलि इन्डियन बोल्ने भएको छु क्या। यहाँ चाहिँ खाना पनि सुरु गरिसक्नु भयो।
गोरु गोरु बनाएर खायो।
हामीहरू खाना खाँदैछौँ। ओहो, चिसोमा बसेको केही छैन।
हामीले चाहिँ खाना खायौँ, एकदमै मिठो पकाउनु भएको थियो खाना, मिठो पकाउनु, नाकमा छिराइदिउँ क्या।
Thank you.
सो हामीले चाहिँ खाना खायौँ, भात मासु टन्न दबायौँ, अनि चाहिँ एकछिन रेस्ट गऱ्यौँ, अनि बल्ल फेरि चाहिँ भिडियो सुरु गरेँ मैले। अनि हजुरहरूलाई कस्तो लाग्यो हाम्रो भाइको ऱ्याप चाहिँ, त्यो चाहिँ कमेन्ट गर्नु होला। अनि अर्को कुरा चाहिँ यदि हजुरलाई अझै चित्त बुझेको छैन भने अझै एक दुईवटा हामी ऱ्यापतिर जाँदैछौँ। के छ, रेडी होस्?
Yes, ready.
Always ready होइन?
Yes.
ल हानिदिउँ न त नि, त्यसो भए के छ र? त्यो ढोका लगाऊ पहिला,
हस्।
अहिले बाहिरको साउन्ड आउँछ होइन। ल छोरो, बाबाले ऱ्याप हान्दै नि त, के गर्छौ तिमी?
बच्छु।
यता हो, यता अलि यता हो। बाबाको ऱ्याप कस्तो लाग्छ?
राम्रो।
राम्रो लाग्छ? अनि तिमीलाई ऱ्याप मनपर्छ कि पर्दैन?
पर्छ।
त्यसो भए तिमीले एउटा गीत गाइदिउ नि त नि, ऱ्याप हानिदिउ नि त नि।
माया मागेको।
ल
अहिले सेती खोला बगी गएँ, सेती खोला गएँ कि।
ल, होइन अब अर्को सेती खोला त्यहाँ गीत छ नि त, अर्को ऱ्याप हान त खै।
माया मागेको माया पाएन, बाउ खाना केटी मलाई चाहिएन।
अलिक नजिक आऊ, खै त नि, अनि यस्तो यस्तो।
ल ल जिन्दगी मेरो हिसाबको एक नम्बरको चोरफटा मेरो पछि आयो भने मेरो मार फार गरिदिन्छु। एक नम्बरको चोरफटा म हानिदिन्छु तँलाई चोरफटा। ज्ञानी बच्चा हो मेरो, ज्ञानी बच्चाले नहान्दै साह्रै नाक छोरी।
यता आउन, यता आउन, यता यता आउन, यता सुन सुन, धेरै नचल, यता उता नजाऊ, यहीँनिर अलिक ठुलो स्वरले के है, ठुलो स्वरले गाऊ ल।
ल
यहाँबाट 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 हुन्न हो।
यतिमै ठुलो स्वरले गाऊ त खै, तिमीलाई दामी आँखा ल, हिरो देखिएछ ल, खै ठुलो स्वरले गाऊ, या या गरेर ठुलो स्वरले ल।
या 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 जिन्दगी हिसाबको एक नम्बरको चोरफटा मसित पछि आयो भने मैले मार फार गरिदिन्छु। म एक नम्बरको चोरफटा होइन, म एक नम्बरको चोरफटाले मार फार गरिदिन्छु। म एक नम्बरको चोरफटाले जान्छु भन्छु। म फेरि ब्याग बोकेर छिटो जाने भने फेरि म गयो, फेरि म भोकै बसेँ, म खाना पकाएँ, म खाएँ, फेरि म त्यो गयो, फेरि आयो, फेरि म यो आ भनेको मैले फेरि।
के भनेको?
तिम्रो ऱ्याप कता हो? तिमी यता उता उता जान्छौ, ऱ्याप पनि त्यतै त्यतै गयो, मिलेन अलि भनेको। ल भविष्यमा चाहिँ तिमी पनि ऱ्यापर बन ल। सो त्यही हो। अनि हानिदिउँ न त नि, अब कस्तो लास्ट लास्ट पनि भयो, बिहान ड्युटी हुन्छ दुइटैको।
भात खाएर इन्जोय गरौँला भनेको भातले पेट टन्न भयो, अनि म त कस्तो सुत्न मन लाग्यो।
त्यही भएर मैले अघि भनेको कि अघि कस्तो भाइ भइरहेको थियो होइन, त्यति बेला या या भइरहेको थियो, अहिले भात नखा मैले भनेको, ए खान नपाएको खान्छु है। अनि भात खाएर पल्टिदिइराखेँ।
आइया,
ल उठ्नु अब, यहाँ नाच्ने, नाच्छु नचाउँछु म, हाँस्छु हँसाउँछु। ल हान्दै अनि भोलि बिहान दुइटैको मर्निङ ड्युटी।
त्यस्तो भन्दा पनि जस लाइफमा आफ्नै आफ्नै जिन्दगीसँग रिलेटिभ लिरिक्सहरू होइन, जस मैले आफ्नो आमा बाबा सम्झिँदै है।
उस ल उठेर हान्ने हो कि?
यो उठेर हानिदिने हो।
उठेर हानिदिउँ न त नि, के छ र तिमी?
यो मैले कहाँ गरेँ पाप, मलाई कसको लायो सराप, चारैतिर अन्धकार जिन्दगी पुरै धराप। मैले कहाँ गरेँ पाप, मलाई कसको लायो सराप, चारैतिर अन्धकार जिन्दगी पुरै धराप। मेरो आमाको माया छैन कसरी म पेट भरू, बाबाको साथ छैन कसरी म आँट गरू, पढाइमा खास छैन कसरी म अघि बढु, खल्तीमा दाम छैन के गरौँ कसो गरौँ, आत्तिएर मनले भन्छ झुन्डिएर मर बरु, तर म मर्दिन किन थाहा छ मलाई अझै जिउने चाह छ। सम्झिँदै त्यो दिन बाँचुन्जेली बुढो बाउको आत्माले शान्ति पाएन एकछिन। त्यो रातमा तडपिँदै थियो मेरो बाउको आत्मा इन्डिया सिभिल हस्पिटलको ब्याडमा। त्यो देख्दा मेरो मन निकै दुखी भा, दैव पनि कस्तो मेरो खुसीहरू लुटिरा, हात दिने साथहरू आज सबै छुटिँदा छु म आज आफ्नै मान्छेहरूबाट लुटिरा। बाहिर हेर्दा चटक्क भित्रबाट पुरै फुटिरा, पैसाको अभावमा दुःखसँग जुटिरा, दिनहरू बिताउन गाह्रो मनमा पिर निकै नै बढिरा, सजाएका सपनाहरू यत्तिकै चढिरा, हजारचोटि उठ्न खोज्दा हजार आँसु झरिरा, म हजारचोटि हाँस्न खोज्दा हजार आँसु झरिरा, थाहा छैन कसैलाई म कसरी बाँचिरा, ठुला ठुला सपना देख्दै सपनामा नै हाँसिरा, म सपनामा नै बाँचिरा, म सपनामा नै नाचिरा। मैले कहाँ गरेँ पाप, मलाई कसको लायो सराप, चारैतिर अन्धकार जिन्दगी पुरै धराप। मैले कहाँ गरेँ पाप, मलाई कसको लायो सराप, चारैतिर अन्धकार जिन्दगी पुरै धराप।
Google, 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 Google.
मेरो पिस।
यो चाहिँ क्ल्याप क्ल्याप क्ल्याप, ताली बजाऊ। ए यो चाहिँ खासमा यो कति अलिक भ्यात्त हानेर भित्तामा सुताइदिन्छ अनि हो। यो खासमा यो गीत भन्दा पनि यो जिन्दगीको असली भोगाइ हो। जब हाम्रो बाबा चाहिँ इन्डियामा हुनुहुन्थ्यो त्यति बेला चाहिँ उहाँको एउटा प्रब्लम भएर म चाहिँ नेपाल आएको थिएँ।
Real experience.
अनि हामीले चाहिँ यहाँ बिहा गर्ने बेलाको कुरा हो यो चाहिँ भोगाइ चाहिँ। यो चाहिँ रियल स्टोरी हो, यो चाहिँ कुनै त्यो सोचेर बुझेर लेखेको चाहिँ होइन। अनि त्यति बेला बाबा इन्डियामा अनि हस्पिटलमा बित्दा चाहिँ यो भाइ थियो अनि एक्लै भइरहेको थियो।
हो।
त्यही हो, अब त्यो अवस्थामा कसरी ह्यान्डल गर्यो होला त्यसको लागि चाहिँ अब साहसलाई मान्नै पर्छ होइन। अब सबै कुराहरू मनमा छ भनेर चाहिँ केही नै हुँदैन होइन। सो त्यही हो साथीहरू। अनि अब अरू त के भन्ने हो होइन, अब के भन्नु छ,
साथ सपोर्ट दिनु होला, माया गर्नु होला भन्नु न,
अब पल्टेर हो भने उठ्नु भन्नु ल, ल भन्नु त।
तपाईँ भन्नु। साथ सपोर्ट दिनु होला सबैजनाले, त्यही नै हो।
अनि ल भनेपछि आजको यहीँसम्म गरौँ होइन।
नेक्स्ट टाइम गरौँला नि अझै अझै।
अब कमेन्टहरू के कस्तो आउँछ हजुरहरूलाई, उहाँहरूलाई कतिको मनपर्छ होइन।
नचलाउ न,
अनि त्यो भयो भने अनि अर्कोचोटि आउँला।
यही चलाएको होइन।
राहुल ए entertainment.
Happy birthday to you.
ए ल, राहुलको जन्मदिन पनि बनाइयो हो।
तर आँखामा लाग्यो कि
सो त्यही हो। अनि अपकमिङ डेजहरूमा चाहिँ हजुरलाई राम्रो लाग्यो भने हामीले चाहिँ त्यो ल्याउने नै छौँ। र आजको भिडियो चाहिँ यहीँसम्म थियो साथीहरू होइन। सो फेरि
अझै
के कस्तो लाग्छ हजुरहरूलाई कृपया साथ सपोर्ट दिन नबिर्सिनु होला भन्दै नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला, माया गर्नुहोला अनि बेल आइकनलाई पनि क्लिक गर्नुहोला, लाइक कमेन्ट सेयर गरिदिनु होला साथीहरू। Thank you so much for watching our YouTube channel, YouTube video. We love you. Udi Udi चुप्पा।
ल, त्यही हो, अपकमिङ डेहरूमा चाहिँ अझै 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 छ धेरै गीतहरू।
फेरि हालिदिउँ?
आज चाहिँ यति नै भयो, नेक्स्ट टाइम चाहिँ अझै दामी दामी लिरिक्सहरू छ। त्यो रियल
नहान्नु न।
हाल्दैन।
स्टोरीहरू के हुन्छ नि, रियल आफ्नै भोगाइ सोचाइ बुझाइ, सो त्यही आफ्नै जिन्दगीसँग रिलेटिभ लिरिक्सहरू छ। नेक्स्ट टाइम चाहिँ see you guys.
साली के भन्नु छ, के भन्छ आफ्नो बुढाको लागि? बुढाले के गरिरहेछ हाम्रो अडियन्सलाई भन, कतिजनाले हेर्नुहुन्छ, माया गर्नुहुन्छ, के कस्तो हुन्छ भन न।
यदि मेरो बुढाको ऱ्याप हजुरहरूलाई मन पर्यो भने लाइक कमेन्ट सेयर गरिदिनु होला, सपोर्ट गर्नु होला।
सपोर्ट गर्नु होला, भोलि पर्सि अझै राम्रो राम्रो गर्दै आउनेछ होइन।
हजुर, यही भन्न चाहन्छु।
ल छोरो बाई भन्दैन त नि, यता हेरेर छोरो बाई बाई भन।
Bye bye.
So त्यही हो साथीहरू, आजको भिडियो चाहिँ यहीँसम्म थियो। हजुरहरूलाई चाहिँ कस्तो लाग्यो मेरो बुढीले अघि नै भनिसक्नुभयो, मेरो बुढीले जे भन्नुभयो त्यही गर्नु होला। Bye bye.